दर्शक महानुभावहरू नमस्कार। हाम्रो युट्युब च्यानल A1 TV नेपालमा स्वागत छ। सरकारले लकडाउन थप खुकुलो बनाउँदै भाडाका सवारी साधन सञ्चालन गर्ने अनुमति दिने निर्णय गरेको छ। संचार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता युवराज खतिवड़ाले काठमाडौँ उपत्यका भित्रका 3 जिल्लामा सार्वजनिक सवारी साधन चलाउन दिने निर्णय भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार अन्य जिल्लाहरूमा पनि जिल्लाभित्र सार्वजनिक सवारी साधन चल्न दिने निर्णय भएको छ। लामो दूरीमा चल्ने र काठमाडौँ उपत्यका बाहिर अन्तर जिल्लामा चल्ने सार्वजनिक सवारीलाई भने चल्न लगाइएको रोक यथावत रहेको छ। यात्रुवाहक सार्वजनिक यातायातमा सिट क्षमताको बढीमा 50% सम्म हुने गरी मात्रै यात्रु चलाउन पाउने व्यवस्था गरिएको छ। क्षमता भन्दा कम यात्रु बोक्नै पर्ने भएकाले ट्याक्सी बाहेक अन्य सवारी साधनले प्रचलित भाडा दरमा 50% भाडा थप गरेर लिन पाउने व्यवस्था पनि मन्त्री परिषदले गरेको छ। भाडाका सवारी साधन एक पंक्तिमा सामाजिक दूरी कायम हुने गरी यात्रु राख्ने र सबै यात्रुले अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सवारी साधनको ढोकामा र भित्र सेनिटाइजरको व्यवस्था गर्नुपर्ने नियम लागू गरिएको छ। यस्तै चालक तथा सहचालकले अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउने र दैनिक रूपमा सवारी साधन निसंक्रमित गर्ने गरी सवारी साधन सञ्चालन गर्नुपर्ने निर्णय सरकारले गरेको छ। मोटरसाइकल सहित निजी सवारी साधनले पनि चालक बाहेक थप 2 जना बोक्न पाउने व्यवस्था गरिएको छ। एकै परिवारको भए 5 वर्षसम्मको बालबालिका चढ्न पाउने निर्णय गरिएको छ। त्यस्तै गरी ट्याक्सीमा चालक बाहेक बढीमा 2 जनासम्म र परिवारभित्रको भए 5 वर्षसम्मको बालबालिकालाई पनि चढ्न दिने निर्णय भएको छ। दर्शक महानुभावहरू, आज हामीले एउटा खुसीको खबर प्रस्तुत गर्यौं। लकडाउन भए यता सार्वजनिक सवारी साधन सञ्चालन आएको थिएन। भोलिदेखि सार्वजनिक सवारी साधन सञ्चालनमा आउने भएको छ। हामी अत्यन्तै खुसी भएका छौं। दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोको प्रतिक्रिया के रहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आजलाई बिदा माग्छौं। नमस्कार।